2,77,218 रुपियाँ सहयोग रकम सङ्कलन गर्न हामी सफल भएका छौँ र उक्त रकम मैले लिएर आएको छु र उक्त रकम म यतिखेर बिरामी समीर लिम्बू र उहाँको अभिभावक हुनुहुन्छ, म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। 2,77,218 रुपियाँ यो रकम लिइदिनको लागि म दुवैजनालाई यतिखेर अनुरोध गर्छु, लिनुहोला।
धन्यवाद।
हजुर।
धन्यवाद सम्पूर्ण सहयोगी अभियन्ताज्यूहरू र महान सहयोगीहरू, यहाँहरूको सहयोगले आज यो रकम सङ्कलन भएको छ र मेरो प्रत्यारोपणको समय अब नजिकै आइरहेको बेला यो सहयोग सङ्कलन गर्नुभई मलाई सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अब प्रत्यारोपणको अन्तिम अन्तिम तयारीमा छौँ हामी र अब छिटै प्रत्यारोपणको खुसीको खबर दिन पाऊँ भनेर एकदम गहिरो प्रयास, एकदम तीव्र प्रयास गरिरहेको छु।
पहिलो धन्यवाद। यस अभियानहरू जुटाएर देश विदेशबाट हामीलाई सहयोग गरेर पठाउनु हुने सम्पूर्ण नानीहरूलाई, मेरो त विशेष गरीहरू नानीहरू पर्छन्। त्यसमा कतारमा रहेका हाम्रा भुवन भान्जा मेरो भान्जा हो, अनि अरू अरू सबै पनि चिनिसके, तिनी छोराहरू हुन्, उनीहरूलाई पनि विशेष धन्यवाद।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। तसर्थ त्यो अनमोल काम अथवा एउटा महान काम गर्ने प्रयास सदैव जारी छ र हाम्रो प्रयास निरन्तर चलिरहेको छ। स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामीले निरन्तर रूपमा यहाँहरूमाझ विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसै क्रममा आज पनि एउटा अलिकति फरक अब अनि अलिक खुसीको कुरा र तपाईँ सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक र आम सहयोगीदाताहरूप्रति पूर्ण नमन र हार्दिक आभार व्यक्त गर्दै आजको सामग्री यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ इलाम नगरपालिका 4 का 32 वर्षीय समीर लिम्बू, यसै गरी उहाँको पिताश्री हुनुहुन्छ डम्बर लिम्बू। हामीले केही समय अगाडि फालेलुङ टिभी मार्फत उहाँको अत्यन्तै दुःखद र अत्यन्तै दर्दनाक एउटा सामग्री सहितको भिडियो यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। त्यो यहाँहरूले धेरैले हेर्नुभएको छ र धेरैले आफ्नो वालमा सेयर गरेर लाखौँ दर्शक श्रोता र विशेष गरेर सहयोगी हृदयहरूसम्म पुर्याइदिनु भएको छ र तपाईँहरूको साथ सहयोगले आज हामी केही रकम जुटाउन सफल भएका छौँ र उक्त रकम आज लिएर म समीर लिम्बू, जो लगभग केही समय अगाडिदेखि उहाँ अत्यन्तै ठुलो पीडामा हुनुहुन्छ, दुवै मृगौला फेल भएर अहिले निरन्तर डायलासिस गरिरहनु भएको छ। अब मृगौला प्रत्यारोपणको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, परीक्षणको लगभग अन्तिम चरणमा हुनुहुन्छ। त्यो हामीले यसअघि पनि हामी जानकारी गराइसकेका छौँ र आज पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। र आज चाहिँ हामी तपाईँहरूले नै पठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण सहयोगलाई लिएर हामी उहाँलाई भेट्न आइपुगेका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ, पछिल्लो अवस्था के छ त्यो पनि जानकारी गर्छौँ र थप डिटेल आजको सहयोग हस्तान्तरणमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहृदय महानुभावहरूप्रति विशेष आभार व्यक्त गर्दै हामी सम्पूर्ण विवरण यहाँहरूमाझ उल्लेख गर्ने नै छौँ। त्योभन्दा अगाडि म दुवैजनालाई एकचोटि स्वागत गर्छु फालेलुङ टिभीमा। यहाँलाई दुवैजनालाई स्वागत छ।
नमस्कार।
धन्यवाद, नमस्कार।
के छ समीर भाइ, आराम हुनुहुन्छ?
आरामै छु अहिले, ठिकै छ, अहिले राम्रै छ।
हजुर, कस्तो हुन्छ पछिल्लो अवस्था चाहिँ?
अब पछिल्लो अवस्था अब प्रत्यारोपणको एकदम तीव्र तयारी भइरहेको छ।
हजुर हजुर,
अब छिटै हप्ता 10 दिनमा सायद ट्रान्सप्लान्टको तारिक पाइन्छ होला भन्ने लागेको छ।
लगभग हजुर हजुर लगभग हजुर, भनेपछि लगभग अन्तिम अन्तिम तयारीमा।
हजुर, अन्तिम अन्तिम तयारीमा छौँ।
हजुर, आशा गरौँ एकदमै तपाईँको सफल रहोस् र यहाँको जुन पीडा र जुन एउटा अभियानमा हुनुहुन्छ, नयाँ जीवन पाउने एउटा अभिलाषा, एउटा ठुलो एउटा जिजीविषा छ, बाँच्ने इच्छा छ र समाजमा फेरि केही गर्नुपर्छ भन्ने एउटा अत्यन्तै ठुलो उत्साह छ। त्यसैले त्यो उत्साहमा हामी पनि एउटा सानो सहयोग चाहिँ गर्न चाहन्छौँ र हामीले हाम्रो तर्फबाट गर्न सक्ने सानो एउटा पहल चाहिँ सदैव रहन्छ। र आज चाहिँ खुसीको कुरा, भाइको केही समय अगाडि हामीले अत्यन्तै एउटा हृदय विदारक सामग्री प्रस्तुत गरेका थियौँ र उक्त भिडियोलाई हेरेर देश विदेशमा रहेर महत्त्वपूर्ण सहयोग अभियान सञ्चालन गरेर हामीले थोरै रकम जुटाउन सफल भएका छौँ। र हामीले उक्त भिडियो सामग्री बाहिर ल्याइसकेपछि, एउटा निर्णय गरिसकेपछि, एउटा सानो समीर बचाउ अभियान भन्ने एउटा हामीले फेसबुक ग्रुप बनाइसकेपछि केही रकम सङ्कलन गर्न सफल भएका छौँ। र उक्त ग्रुपमा चाहिँ प्रमुख संयोजकमा सोमा तुम्बाहाङ लिम्बू उहाँ हङकङ हुनुहुन्छ, यसै गरी ज्ञान याखा अफ्रिका सिसेल्स हुनुहुन्छ, यसै गरी करण लिम्बू हाल साउदी हुनुहुन्छ। उहाँहरूको प्रमुख संयोजन मा यसै गरी सहसंयोजकमा इजरायलबाट सङ्गीता आङथोपो हुनुहुन्छ, यसै गरी हङकङबाट शर्मिला लिम्बू, यसै गरी युएईबाट कमल केरुङ, यसै गरी साउदीबाट मेल सेनिहाङ, यसै गरी हङकङबाट फुलमाया नाल्बो र कुवेतबाट मनु लावती, यसै गरी डिना लिम्बू सहसंयोजकमा हुनुहुन्छ। यसै गरी प्रतिनिधिहरूमा मिकी फुङ शेर्मा, कमल सम्यङखाम Saudi, Ranbahadur Limbu Qatar, Ek Nalbo Malaysia, Dev Pargari Malaysia, Lokendra Senihang Saudi, Radhika Khapung Kuwait, Yog Neyunghang Qatar, Prakash Sumaya Kha, त्यसै गरी बुद्धमती एकतेन नेपाल, श्रोता लिम्बू नेपाल लगायतको टिम र यसै गरी आर्थिक संयोजकमा म आफै रहेर चाहिँ हामीले केही रकम सङ्कलन गर्न सफल भएका छौँ। र म एकचोटि सरसर्ती नामावली वाचन गर्छु र त्यसपछि हामीले कति रकम सङ्कलन गर्न सफल रह्यौँ त्यो हामी उल्लेख गर्ने नै छौँ। त्योभन्दा अगाडि हामीले एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ कि यहाँहरू जस्तो एउटा सहयोगी मनकारी हृदयहरू बिना यो अभियान र यति रकम सङ्कलन गर्न पक्कै सफल हुने थिएन। तसर्थ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अत्यन्तै सहयोगी मनहरू हुनुहुन्छ, अत्यन्तै साक्षात देवत्वहरू हुनुहुन्छ। उहाँहरूको नामावली, उहाँको नाम वाचन गर्न पनि हामीलाई गौरवले छाती फुल्छ। त्यति धेरै सहयोगी मनहरू हुनुहुन्छ, साक्षात देवत्व, साक्षात भगवान् त तपाईँहरू हुनुहुन्छ। र त उहाँहरू जस्तो धेरै पीडामा रहनुभएकाहरूले थप नयाँ जीवन पाउनुहुनेछ। उहाँहरू हुनुहुन्छ रणबहादुर लिम्बू, ताप्लेजुङ फाफुङवा 7, सङलुङपा हाल कतार हुनुहुन्छ, उहाँले 5100 सहयोग गर्नुभएको छ। यसै गरी चन्द्र लिङथेप आङदेम्बे भक्तपुर काठमाडौँ हाल उहाँ इजरायलमा हुनुहुन्छ, उहाँले 5300 सहयोग गर्नुभएको छ। यसै गरी सीता हुक्पा चोङबाङ उर्लाबारी 4 आइतबारे हाल हङकङमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी डिना हुक्पा चोङबाङ कास्की पोखरा हाल चाहिँ उहाँ पोल्यान्डमा हुनुहुन्छ, उहाँले 2500 सहयोग गर्नुभएको छ। यसै गरी लोकेन्द्र लावती भोगटेनी नगरपालिका लेटाङ मोरङ हाल मलेसियामा हुनुहुन्छ, उहाँले 2500 सहयोग गर्नुभएको छ। यसै गरी सोमा तुम्बाहाङ धरान 13 जानकी चोक हाल हङकङमा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी शर्मिला लिम्बू सुन्दर हराइचा 7 गछिया मोरङ हाल हङकङ हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी करण माधव लिम्बू उर्लाबारी मोरङ हाल साउदीमा, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी लोकेन्द्र लिम्बू लालीगुराँस नगरपालिका 6 तेह्रथुम साउदीमा हुनुहुन्छ हाल, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी ममता लिङ्खा देवान सुन्दर हरैचा 4 हरैचा 6 मोरङ हाल हङकङमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी धनकुमारी लिम्बू लेटाङ नगरपालिका 1 किर्तिपुर मोरङ हाल चाहिँ उहाँ साउदीमा हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी जसमाया लिम्बू हुक्पा चोङबाङ उहाँको धरान 15 बाजोगरा हाल चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले रु 4000 सहयोग गर्नुभएको छ। यसै गरी ढलक खापुङ तेह्रथुम मेन्छ्याइम गाउँपालिका वार्ड नम्बर 6 हाल मलेसियामा हुनुहुन्छ, उहाँले रु 5207 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी साइली सीता फोम्बो लाउती काठमाडौँ भक्तपुर उहाँको र उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी रिता फोम्बो ठुली काठमाडौँ हाल युकेमा हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी कमल कुमार लिम्बू ताप्लेजुङ खामलुङ 3 हाल उहाँ साउदीमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी आशा लिम्बू धरान सुनसरी हाल युकेमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी ज्ञान याखा अफ्रिका सिसेल्स उहाँको धरान हाल उहाँ अफ्रिका सिसेल्समा हुनुहुन्छ, उहाँ 5000 सहयोग गर्नुभएको छ, उहाँ यस अभियानको एउटा संयोजक पनि हुनुहुन्छ। यसै गरी राधिका खापुङ खामलालुङ लिङदेन तेह्रथुम हाल कुवेतमा हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी प्रकाश सुमायाखा सुनसरी धरान हाल नेपालमै हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। यसै गरी पूर्ण केरुङ पाँचथर हाल कोरियामा हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी आशा हाङ चेम्जोङ इलाम माङसेबुङ 3 मणिपुर हाल साउदी अरेबिया हुनुहुन्छ, 5069 सहयोग गर्नुभएको छ। यसै गरी सूर्यमान धाक ताप्लेजुङ हाङपाङ हाल चाहिँ मलेसियामा हुनुहुन्छ, 2488 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मङ्गलुमाया राई बसाहा भोर्लेनी उदयपुर हाल कुवेतमा हुनुहुन्छ, उहाँले 1775 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी माया लिम्बू श्रीजङ तीर्थुम हाल कुवेतमा हुनुहुन्छ, उहाँले 1775 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी राधिका लिम्बू हाल इटहरी, उहाँले 5055 सहयोग गर्नुभएको छ। यसै गरी राजकुमार शेर्पा ताप्लेजुङ हाल इराकमा हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी खगेन्द्र लिम्बू धरान 13 हाल कुवेतमा हुनुहुन्छ, उहाँले 2007 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कमल बहादुर केरुङ दमक 1 भाङबारी हाल युएई हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी सीता जिमी तामाफोक नगरपालिका 5 सङ्खुवासभा उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी दुर्गा लिम्बू बेलबारी नगरपालिका 2 लालभिती हाल कुवेत हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी योग नेयुन हाङ लिम्बू उहाँको सङ्खुवासभा हाल चाहिँ कतार हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी सन्तोषी फोम्बो धरान 15 उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी नन्द लिम्बू मोरङ उर्लाबारी हाल चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी रोदन केरुङ लिम्बू फालेलुङ गाउँपालिका वार्ड नम्बर 7 पाँचथर हाल चाहिँ कतार हुनुहुन्छ, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी देवेन्द्र पारघरी धरान धनकुटा छतर जोरपाटी गाउँपालिका उहाँको हाल चाहिँ मलेसिया हुनुहुन्छ, 3822 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सीमा लिम्बू चुलाचुली पेल्टीमारी इलाम उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी झरना लिम्बू धरान 15 बाँझोगरा हाल हङकङ हुनुहुन्छ, 3500 सहयोग गर्नुभएको छ। मनु लाउती कमल गाउँपालिका 5 दमक हाल उहाँ कुवेत हुनुहुन्छ, उहाँले 4000 सहयोग गर्नुभएको छ। यसै गरी टेकराज देवान मादी नगरपालिका 3 सङ्खुवासभा हाल युएईमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी डम्बरसिंह लाउती पाँचथर कुरुम्बा हाल उहाँ कोरियामा हुनुहुन्छ, 5000 सहयोग गर्नुभएको छ। मौसम योङहाङ चोलाचोली हात्तीलेदा साउदीमा हुनुहुन्छ, उहाँ 6042 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै सहयोगी मनकारीहरू हुनुहुन्छ। तसर्थ अलिकति नामावली वाचन गर्दा केही लामो हुनसक्छ, यहाँले एकदमै झर्को नमानिकन पक्कै सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ, किनकि यहाँहरू जस्तो व्यक्तित्वहरूको नामावली वाचन गर्न मात्रै पाउँदा पनि हाम्रो गर्वले छाती फुल्छ कि यहाँहरू जस्तो साक्षात् भगवान्हरू हुनुहुन्छ। तपाईँहरूप्रति सदा नमन व्यक्त गर्न चाहन्छौँ। तसर्थ हामी यहाँहरूको नामावली वाचन गर्ने क्रममा छौँ। मौसम योङहाङ हुनुहुन्छ, यसै गरी उहाँ चुलाचुली हात्तीलेदा उहाँ 6042 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मानबहादुर चेम्जोङ धरान 16 हाल साउदी 5287 रुपियाँ सहयोग गर्नुभएको छ। चन्द्र फोम्बो लिम्बू धरान मेन्छ्याएम टोल हाल अफगानिस्तानमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी बुद्धमती 13 फिदिम नगरपालिका 1 पाँचथर उहाँले सहयोग 2000 गर्नुभएको छ। यसै गरी शम्भु राई धनकुटा हाल साउदीमा हुनुहुन्छ, 2329 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी जित बहादुर मिभक मोरङ लेटाङ हाल कतारमा हुनुहुन्छ, 4526 रुपियाँ। यसै गरी अमर फियाक मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरुबोटे हाल कतारमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी गौरीमान फागो पाँचथर फिदिम 14 हाल साउदीमा हुनुहुन्छ, 5312 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी विष्णु ओक्पा चोङबाङ धरान 10 उहाँले 1000 सहयोग गर्नुभएको छ। यसै गरी मिलन सुब्बा धनकुटा जोरपाटी गाउँपालिका 4 हाल चाहिँ उहाँ साउदी हुनुहुन्छ, उहाँले 3100 सहयोग गर्नुभएको छ। यसै गरी विष्णु लाउती कुमाया गाउँपालिका 1 यासोक पाँचथर हाल कोरियामा हुनुहुन्छ, 5000 सहयोग गर्नुभएको छ। यसै गरी सङ्गीता आङथुपो पथरी शनिश्चरी 2 मोरङ हाल इजरायलमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ, उहाँ यस अभियानको सहसंयोजक पनि हुनुहुन्छ। यसै गरी देवकुमार लाउती पाँचथर यासोक गाउँपालिका 1 हाल मलेसियामा हुनुहुन्छ, 3000 सहयोग गर्नुभएको छ उहाँले। यसै गरी पूर्ण सिंह लिम्बू 5 खपन नगरपालिका वार्ड नम्बर 1 सङ्खुवासभा हाल काठमाडौँ हुनुहुन्छ, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी मेल कुमार सेनिहाङ लिम्बू ताप्लेजुङ हाल साउदी हुनुहुन्छ, 4572 रुपियाँ। र श्याम कुमार इजम यसै गरी उहाँ साउदीमा हुनुहुन्छ, उहाँले 4500 सहयोग गर्नुभएको छ। यसै गरी सन्तवीर सम्यङखाम मेरिङदेन ताप्लेजुङ हाल साउदीमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। यसै गरी भुवन राई इलाम नगरपालिका 4 हाल कतारमा हुनुहुन्छ, उहाँको टोली रहेको छ। उहाँहरूको टोलीमा चाहिँ जस्तै मिलन लिम्बू सोङमी इलाम नगरपालिका 4 कतारमा, यसै गरी खगेन्द्र राई इलाम नगरपालिका 4 कतार, यसै गरी सूर्य राई इलाम नगरपालिका 4कै हुनुहुन्छ, कतारमा हुनुहुन्छ उहाँहरू। दिलेन राई इलाम नगरपालिका 4 कतार, यसै गरी उत्तर थलङ लिम्बू सङ्खुवासभा कतारमा हुनुहुन्छ। उहाँहरूको टिमबाट उहाँहरूको समिति बनाएर उहाँहरूले पनि कतारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूबाट केही रकम सङ्कलन गर्नुभएको छ। उहाँहरूले कुल 57,400 रुपियाँ सङ्कलन गरेर पठाइदिनु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भुवन राई लगायत अरू 5जनाको टिम छ, तपाईँहरूको सम्पूर्ण टिमलाई र यहाँहरूले महत्त्वपूर्ण संयोजन गरेर 57,400 रुपियाँ रकम सङ्कलन गर्न सफल रहनुभएको छ। र यो अभियानमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी योगेन्द्र अङभुवाङ बुढी मोरङ 3 धनकुटा हाल साउदी हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। यसै गरी डोलबहादुर उहाँले रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी अम्बिका धमला मोरङ हात्तीमारा 1 उहाँले 1000 सहयोग गर्नुभएको छ। यसै गरी खेम लिम्बू 4000 सहयोग गर्नुभएको छ। सरू ढाका उद्योग सरू मङ्मु हुनुहुन्छ, उहाँ युवा महिला उद्यमी पनि हुनुहुन्छ, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी दिपेन्द्र लिम्बू 1500 र श्रोता लिम्बू 1500 गरेर कुल रकम 2,77,218 रुपियाँ सहयोग रकम सङ्कलन गर्न हामी सफल भएका छौँ। र उक्त रकम मैले लिएर आएको छु र उक्त रकम म यतिखेर म बिरामी समीर लिम्बू र उहाँको अभिभावक हुनुहुन्छ, म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु 2,77,218 रुपियाँ। यो रकम लिइदिनको लागि म दुवैजनालाई यतिखेर अनुरोध गर्छु, लिनुहोला।
धन्यवाद।
हजुर। र हामीले यो लगभग 2 महिनाभन्दा अलिक बढी लगभग भयो होला, यो अवधिमा हामीले यति रकम सङ्कलन गर्न सफल रह्यौँ र आज एकदमै खुसीका साथ भाइको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भाइलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। र यो महत्त्वपूर्ण अभियानमा लगभग 70 जनाभन्दा बढी हाम्रो दर्शक श्रोताहरू शुभचिन्तकहरूले सहयोग गरेर हामी यति रकम सङ्कलन गर्न सफल रह्यौँ। र सम्पूर्ण दर्शक श्रोता र विशेष गरेर यी सम्पूर्ण सहयोगी महानुभावहरूलाई भाइ के भन्न चाहनुहुन्छ?
धन्यवाद सम्पूर्ण सहयोगी अभियन्ताज्यूहरू र महान सहयोगीहरू, यहाँहरूको सहयोगले आज यो रकम सङ्कलन भएको छ। र मेरो प्रत्यारोपणको समय अब नजिकै आइरहेको बेला यो सहयोग सङ्कलन गर्नुभई मलाई सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अब प्रत्यारोपणको अन्तिम अन्तिम तयारीमा छौँ हामी र अब छिटै प्रत्यारोपणको खुसीको खबर दिन पाऊँ भनेर एकदम गहिरो प्रयास, एकदम तीव्र प्रयास गरिरहेको छु।
हजुर
अब त्यही हो, अब हजुरहरूको सहयोगले नै यो कुराहरू यो यहाँसम्म अहिले सफल भएर आइरहेको छ।
हजुर,
हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अत्यन्तै खुसी लागेको छ। हामी पनि यहाँको जुन अवस्था छ चाँडै सुधार होस् र हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई पुनः फेरि नयाँ खुसीको कुरा सुनाउन पाऊँ आगामी दिनमा, होइन? चाँडै त्यो अवस्थामा हुनुहुन्छ। यतिखेर बुवासँग अलिकति बुझ्छु, जस्तै अब बुवाले नै दिने हुनुभएको छ होइन छोरालाई?
विशेष गरी फालेलुङ मिडियालाई पहिलो धन्यवाद। यस अभियानहरू जुटाएर देश विदेशबाट हामीलाई सहयोग गरेर पठाउनु हुने सम्पूर्ण नानीहरूलाई, मेरो त विशेष गरिहरू नानीहरू पर्छन्। त्यसमा कतारमा रहेका हाम्रा भुवन भान्जा मेरो भान्जा हो, अनि अरू अरू सबै पनि चिनिसके, तिनी छोराहरू हुन्, उनीहरूलाई पनि विशेष धन्यवाद। र अब मेरो लगभग डाक्टरहरूले मुटुको उपचार गरेर बसेको 7 महिना भयो। 1 वर्ष नै बस्नुहोस् भनेर भन्दै थियो, जति बस्यो भने पनि त्यति राम्रो हो तपाईँलाई भन्दै थियो डाक्टरहरूले। तर अब गरौँ भन्दाखेरि डाक्टरहरूले 7 महिनादेखि क्लियरेन्स दिएको छ। अब यो प्रत्यारोपणको बेलामा भनेको हाम्रो अब यो चेकअप गर्दा गर्दै रिपोर्टहरू लिँदा लिँदै पनि लगभग चाहिँ 8 महिना पुग्छ होला, 8 महिना भने पनि ओभरहरू हुन्छ होला। र निकट भविष्यमै हाम्रो प्रत्यारोपणहरू हुँदैछ। र समयमै प्रत्यारोपण भएको बेलामा पनि अब यो हाम्रो उहरू र भएको बेला पनि त्योहरू पठाउनु भनेर म छोरालाई हराउने छु मिडियाहरूलाई। र अनि अब यो धेरै तपाईँहरूको सरसहयोग, मेरो नानी बाबुहरूको सरसहयोगले हामीलाई अब धेरै उत्साहहरू मिलेको छ यो प्रत्यारोपणका कार्यक्रमहरूको लागि। यसरी पुनः जीवन पाउँछ होला मेरो छोराले, र मेरो पनि अपरेसनहरू सफल हुन्छ भन्ने आशा लिएको छु। र यति भन्दा सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
अत्यन्तै खुसी लाग्यो बुवा। अब तपाईँको पनि एकदमै एउटा महान सोचले एउटा आफ्नो जो बुढेसकालमा सहारा बनोस् भन्ने एउटा आशा अपेक्षा जसको पनि हुन्छ, कमसेकम वृद्धावस्थामा छोराले केही गरेर घर परिवारलाई सुख देला भन्ने आशा अपेक्षा धेरैको हुन्छ। त्यो गर्दा गर्दै कहिलेकाहीँ आशामा कहिलेकाहीँ निराशा पनि परिणत हुने कहिलेकाहीँ परिस्थिति सिर्जना हुन्छ, तर त्यो परिस्थितिलाई हामी ट्याकल गर्दै त्यसलाई सामना गर्दै अगाडि बढ्यो भने पक्कै एउटा राम्रो परिणाम निस्किन्छ। त्यस हिसाबले तपाईँ आफै एउटा फेरि आफ्नो छोरालाई फेरि नयाँ जीवन दिने एउटा प्रणका साथ हुनुहुन्छ। एकदमै तपाईँको एकदम महान सोचलाई एकदमै हृदयदेखि सलाम गर्छु। वास्तवमा बुबा, वास्तवमा अभिभावक भनेको संसारमा कहिले पनि चाहिँ असत्य हुँदैनन्, कहिले पनि सन्तानको कुभलो चाहँदैनन्। तसर्थ यहाँ जस्तो एउटा महान पिता, महान अभिभावक पाउनु एउटा सबै सन्तानको लागि एउटा अत्यन्तै सौभाग्यको कुरा हो। हामी बुबाप्रति एकदमै सलाम गर्छौँ र बुबाको एकदम शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। अब चाँडै अब यहाँ एउटा चाहिँ ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ। एकदमै यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु समीर भाइ, र हामी चाँडै नै यहाँको ट्रान्सप्लान्ट भएर फेरि तपाईँले नयाँ जीवन पाएको हामीले हेर्न पाऊँ र तपाईँको फेरि पुनः पहिलो अगाडिकै जीवनमा फेरि फर्किन तपाईँ सफल रहनुहोस्। त्यसपछिको तपाईँको सपना, तपाईँको योजना, तपाईँको हरेक कुराहरू पुरा होऊन्, हामी यही कामना गर्छौँ। र अन्त्यमा सम्पूर्ण दर्शक, शुभचिन्तक र अहिलेसम्म सरसहयोग गर्नुहुने सम्पूर्णलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा भन्नुपर्दा त सम्पूर्ण शुभचिन्तक र सरसहयोग आफ्नो आफन्तहरू सम्पूर्णलाई धेरै धेरै सम्झेको छु।
हजुर
अब यो प्रत्यारोपणको अन्तिम तयारी, दोस्रोचोटिको तयारी हो यो, र अब यो पटक चाहिँ हामी सफल नै हुन्छौँ भन्ने एकदमै लागेको छ।
हजुर हजुर
र अब लगभग लगभग अब 8-10 दिनको अन्तरमा अब ट्रान्सप्लान्ट हुन्छ भन्ने डक्टरबाट सल्लाह पाइएको छ।
हजुर हजुर हजुर
अनि अब एकदमै अन्तिम तयारीमा छौँ। अब खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिलेसम्म 12 महिनाको यो उपचार क्रममा 20देखि 25 लाखसम्मको खर्च भइसकेको छ हाम्रो, र हजुरहरूको सहयोगले नै यो अहिलेसम्म सफल हुँदै पनि आइरहेको छ।
हजुर
र अब प्रत्यारोपणको समयमा हामीलाई अहिले अब 10 देखि 15 लाखसम्म तयार गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
त्यसमा हामीसँग अब 7 लाख 8 लाख जति रकम जुटिसकेको छ।
हजुर
अब हामीसँग त्यही 6-7 लाख 8 लाख जतिको आवश्यकता छ पैसाको।
हजुर
अब छिटै 8-10 दिनमै हुने ट्रान्सप्लान्टको लागि हजुरहरूले केही अन्तिम सहयोग केही गरिदिनु हुन्छ कि भन्ने आश गरेको छु।
हजुर हजुर
सहयोग गरिदिनु भयो भने म सफल हुने थिएँ र सफल त प्राप्त सफल मिल्दैछ।
पक्कै, हजुर, एकदमै एकदम हजुर। हामी पनि आशा गर्छौँ। हजुर हजुर
र अन्तिममा हाम्रो सहयोगीदाताहरू, यो हाम्रो सहयोगीदाताहरूको नाम लिनु पर्दाखेरि अब मिलन दाई, भुवन दाई देखि लिएर हाम्रो ज्ञान याखाज्यू,
हजुर हजुर
सोमा दिदी, सङ्गीता आङतम्बो दिदी, उहाँहरूलाई धेरै धेरै सम्झेको छु र सम्पूर्ण सहयोगी दाताहरूलाई पनि एकदमै हृदयदेखि नै सम्झेको छु।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै रकम हस्तान्तरण गरिसकेका छौँ। समीर लिम्बू बचाउ अभियानबाट केही रकम सङ्कलन गर्न सफल रहेका थियौँ र उक्त रकम चाहिँ हामीले समीर भाइलाई हस्तान्तरण गरिसकेका छौँ। र अब भने समीर बचाउ अभियानलाई लामो समयदेखि अथवा समीर भाइको समस्या आएदेखि नै उहाँले निरन्तर रूपमा विभिन्न अभियानहरू सञ्चालन गरेर निरन्तर सहयोग गर्दै आउनुभएको छ। सहयोगी र सामाजिक अभियन्ता, यसै गरी यस समीर बचाउ अभियानका संयोजक पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु दीपक सरसँग अलिकति कुराकानी उहाँसँग जोड्छु। पछिल्लो अवस्था कस्तो छ, उहाँले अहिलेसम्म कति जति रकम सङ्कलन गर्न सफल रहनुभयो, यी यावत कुराहरूमा कुराकानी गर्नेछौँ। दीपक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार सम्पूर्ण फालेलुङ टिभी हेर्नुहुने दर्शक श्रोताहरूलाई, त्यस्तै समीर बचाउ अभियानलाई साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले अघि पनि भने धेरै आभार प्रकट गर्छु होइन।
हजुर हजुर हजुर। दीपक सर, जस्तै अब अलिकति हामी थोरै यो प्रयासमा के रकम सङ्कलन गर्न सफल रह्यौँ यो 2 महिनाको पिरियडमा, तर त्योभन्दा अगाडिदेखि तपाईँहरूले निरन्तर गरिरहनु भएको छ। अब अहिलेसम्म लगभग लगभग उहाँले यो अवस्थासम्म आइपुग्नको लागि पक्कै तपाईँहरूको ठुलो हात छ अथवा तपाईँहरूको योगदानले नै अहिलेसम्म उहाँले लगभग नयाँ जीवन पाइरहनु भएको छ भन्ने कुरा हो होइन सर?
हजुर, हाम्रो हजुर
कस्तो छ सर अभियानहरू कसरी सुरुवात गर्नुभयो र अहिले कस्तो छ अहिले अब अभियानहरू निरन्तर?
अब हामीले यो सुरुवात गरेको भनेको गाउँदेखि हो होइन। हाम्रो इलाम बरबोटे 4 इलाम नगरपालिका गाउँदेखि हो। अब गाउँमा हाम्रो छुट्टै समिति छ होइन। काठमाडौँको चाहिँ मैले हेरिरहेको छु।
हजुर
अनि यहाँ चाहिँ तपाईँको चाहिँ अब अहिले खर्चको हिसाब गर्ने हो भने समीर भाइले अघि पनि भन्नुभयो होइन, 20-25 लाखको हाराहारीमा खर्च भइसक्यो।
हजुर
र जुन हाम्रो टार्गेट थियो, हामीले जति रकम कलेक्ट गरेका थियौँ त्यो रकमले हामीलाई पुग्थ्यो पनि, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ नि बुवामा समस्या आयो। जो मृगौला दाता हुनुहुन्छ उहाँको बुवा, उहाँको चाहिँ मुटुमा समस्या आएको कारणले गर्दाखेरि यो लम्बिएको हो।
हजुर हजुर
लम्बिँदाखेरि चाहिँ नि लम्बिएको बिचमा तपाईँको यो पिरियडमा चाहिँ फेरि समीर भाइ दुईचोटि हस्पिटलाइज हुनुभयो होइन, अनि त्यसले गर्दा त्यहाँ पनि खर्च भयो होइन।
हजुर ए हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ नि अब डिटेल्स हामी चाहिँ समीर भाइको उपचार पश्चात हामी सबै खर्च विवरणहरू यहाँहरू समक्ष प्रस्तुत गर्छौँ होइन।
हजुर हजुर
अनि त्यसपछिको अब अहिलेको अवस्थामा चाहिँ अब हामीसँग हाम्रो बरबोटे इलाममा समितिमा हामीसँग कति
हजुर
3,000।
3-3.5 लाख जति होला।
हजुर
अब जस्तो यो रकम भयो, तपाईँहरूले जुन यो अहिले आएको रकम गर्दाखेरि हामीसँग 7-8 लाख रुपियाँ जम्मा भयो होइन।
हजुर
अझै पनि हामीलाई चाहिँ नि अब 7-8 लाखको आवश्यक छ।
हजुर
अनि हामीले चाहिँ के गरिरहेछौँ भने अहिले चाहिँ यसरी नै व्यक्तिहरूलाई होइन सक्ने जति सहयोग गरिदिनुहोस् है भन्ने तरिकाले पनि आफ्नो नजिकको इष्टमित्रले जे जति सक्नुहुन्छ त्यो गरिदिनुहोस्।
हजुर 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 ए हजुर
अब पहिला पनि गर्नुभएको हो, तर त्यसमा पनि थप यस्तो यस्तो कारणले गर्दाखेरि यो भयो भनेर चाहिँ हामीले त्यो पनि गरिरहेछौँ होइन।
हजुर हजुर
अब हेरौँ सफल भइन्छ होला किन।
एकदम। अब अहिलेसम्म र यति इन्जेलसम्म त अब सफल रह्यौँ र अब यसपछि अब सफल नहुने त कुरै भएनौँ, किन भन्दाखेरि नेपाली त्यति धेरै सहयोगी मनका छौँ जो देश विदेशमा जहाँ जुनसुकै ठाउँमा रहेर पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूमा परेको समस्यामा सधैँ हामी एकसाथ अगाडि बढिरहेका छौँ। यो नेपालीको विशेषता पनि हो होइन। लगभग अब तपाईँहरूले एकदम निरन्तर गरिरहनु भएको छ। अब यहाँको अभियान एकदमै सफल रहोस् हामी यो कामना गर्छौँ। र के कारणले अब अहिलेसम्म जस्तै उहाँले रकम प्राप्त गर्नुभएको सहयोगबाट पनि उहाँ अहिले किन सफल भइरहनु भएको छैन अथवा किन ट्रान्सप्लान्ट भएन त भन्ने कुराको बारेमा लगभग उहाँले यहाँले प्रश्न पारिहाल्नु खर्च भयो भन्ने कुराको बारेमा लगभग अब उहाँको अन्तिम एउटा ट्रान्सप्लान्ट पछि पनि स्पष्टीकरण पक्कै गर्नुहुनेछ तपाईँहरूले होइन।
हजुर हजुर हजुर
सम्पूर्ण विशेष गरेर सहयोगीहरूको पनि एउटा जिज्ञासा रहन्छ, जस्तै सहयोग हामीले गरेको सहयोगले उहाँको कस्तो भयो त भन्ने बुझ्न पाउनु उहाँको कर्तव्य अधिकार पनि हो होइन।
रहन्छ त्यो हो हो
तसर्थ यसको बारेमा स्पष्टीकरण गर्नु यहाँहरू एउटा अभियन्ताको हिसाबले हुनुहुन्छ, अहिलेसम्म अभियान चलाइरहनु भएको छ। अब यहाँको प्रमुख जिम्मेवारी त पक्कै रहन्छ होइन सर?
हजुर हजुर। अब त्यही हो, मैले भनिहालेँ अघि पनि होइन, उहाँ जस्तो सम्पूर्ण दाताहरूको त्यही प्रश्नहरू आउँछ पनि, किनभने तपाईँको यति लामो पिरियडमा के के भयो त होइन।
जरुर सर।
अब फेरि कस्तो भने प्रत्येककोमा चाहिँ प्रत्येक दिनदिनै भनौँ न हामी पनि आफ्नो आफ्नो बाध्यता छ, आफ्नो आफ्नो समय छ होइन। त्यसले गर्दाखेरि अप टु डेट हुन सकिरहेको छैनौँ होइन।
हजुर
त्यसले गर्दा पनि उहाँहरूलाई एउटा मनमा लाग्छ पक्कै पनि, किन चाहिँ ढिलो भइरहेछ, पैसा यति उठिसक्यो होइन, पैसा कहाँ गयो भन्ने कुरा।
हजुर पैसा कहाँ गयो?
त्यो त उहाँहरूको राइट्स पनि हो, किनभने उहाँहरूले बुझ्न पाउनुहुन्छ होइन। प्रत्येकलाई चाहिँ नि सबैको चाहना भनेको मैले गरेको सहयोग चाहिँ बिरामी समक्ष पुगोस् र बिरामीकै उपचारको लागि मात्र खर्च होस् भन्ने उहाँहरूको ध्येय पनि हो होइन।
एकदम
त्यो हुनु पनि पर्छ होइन। म यही टिभी मार्फत के भन्छु भने तपाईँहरू ढुक्क हुनुहोस् होइन।
हजुर
तपाईँहरूले दिनुभएको, तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूबाट प्राप्त रकमको हामीले एक सुक्खा पनि दुरुपयोग गरेको छैनौँ र गर्नेवाला पनि छैनौँ होइन।
हजुर हजुर
यदि गऱ्यौँ भने हामी चाहिँ तपाईँहरूले जे सजाय दिनुहुन्छ अथवा चाहिँ कानुनभन्दा माथि कोही पनि छैन होइन।
हजुर हजुर अवश्य
कानुनले जे सजाय दिन्छ त्यो भोग्न चाहिँ म तयार छु होइन। म मुटुमाथि हात राखेर यो कुरा चाहिँ भन्छु, किनभने तपाईँहरूले यति दुःख गरेर कमाउनु भएको, यति दुःख गरेर सञ्चय गर्नुभएको रकम चाहिँ समीर भाइको पीडा देखेर गर्नुभएको रकमलाई चाहिँ होइन हामीले चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गऱ्यौँ भने हामीलाई तपाईँहरूको मात्रै होइन, तपाईँहरूको मायाको श्राप लाग्छ भन्छु म चाहिँ होइन।
एकदम एकदम
तपाईँले सरापेर त केही पनि हुन्न, तर तपाईँले गर्नुभएको त्यो स्नेहले चाहिँ मलाई सराप्यो भने म चाहिँ यो धरतीमा नरहेको जस्तो मलाई चाहिँ त्यो लाग्छ होइन।
हजुर
त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको सबै हामी विवरण चाहिँ समीर भाइ ठिक भएपछि यही फालेलुङ टिभी मार्फत हामी चाहिँ लाइभ गर्नेछौँ। सबै एक एक डेटाहरू, खर्च विवरणको सम्पूर्ण डेटाहरू चाहिँ तपाईँहरू सामु हामी प्रस्तुत गर्नेछौँ भन्दा यो बाचा पनि गर्न चाहेँ।
हजुर
र फेरि एकपटक सम्पूर्ण सहयोगी दाताहरूलाई जुन समीर भाइको पीडा देख्नुभयो, समीर भाइलाई सहयोग गर्नुभयो, आज जे समीर भाइ यहाँ यसरी हामीसँग बसेर कुरा गर्ने अवस्थामा भएको छ, यो सम्पूर्ण देय भनेको तपाईँहरूको हो होइन।
हजुर एकदम
तपाईँहरू नहुनु भएको भए, तपाईँहरूको मन चाहिँ यति ठुलो फराकिलो नभइदिएको भए समीर भाइ आज यो अवस्थामा आउनुहुन्न थियो होला सायद होइन।
हजुर
त्यो कुराले गर्दा पनि तपाईँहरूलाई चाहिँ अब हामीले भन्ने शब्द नै छैन होइन। कसरी भनौँ, तपाईँहरू उहाँको लागि चाहिँ एउटा देवता हो होइन, भगवान् हो। तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ नि समीर भाइले एउटा नयाँ जीवन पाओस् भनेर गर्नुभएको पहलहरू चाहिँ सफल होस्, हामी यही चाहन्छौँ।
एकदम
र सम्पूर्ण मनकारी महानुभावहरूलाई नमन गर्न चाहेँ र फालेलुङ टिभी र राजेन्द्र सरलाई झन् धेरै धेरै आभार प्रकट गर्न चाहेँ।
धन्यवाद सर। हाम्रो एउटा प्रयास हो, हामी सबैजनाको आफ्नो तर्फबाट कोसिस जारी रहनुपर्छ एउटा भाइको लागि बचाउनको लागि। यो एउटा मानव भएर गर्नुपर्ने एउटा कर्तव्य पनि हो, त्यो हिसाबले हामी अगाडि बढेका छौँ। सर, यहाँको अभियान अझ सफल रहोस्, एकदमै महान काम गरिरहनु भएको छ। यहाँको यो कार्यप्रति पनि एकदमै सल्युट गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय दिनु धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
छ यहाँको यो स्मरण, यहाँको यो सम्पूर्ण सहयोगीप्रतिको एउटा अगाध श्रद्धा हामी सदैव सम्मान गर्छौँ र हामी अन्त्यमा छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर सङ्गीताङ लुङा जो इजरायलमा हुनुहुन्छ, उहाँले अहिलेसम्मको सम्पूर्ण डिटेलको अपडेटहरू निरन्तर फेसबुकमा गरिरहनु भएको थियो र यसै गरी अब यो प्रमुख संयोजनहरूमा सोमा तुम्बाहाङ, यसै गरी ज्ञान याख्खा अफ्रिका सेसेल्समा, यसै गरी करण लिम्बू लगायतको टिम, यसै गरी अरू थुप्रै सहसंयोजकको टिमहरू लगायत अब आर्थिक संयोजनको हिसाबले म आफै नेपालमा रहेर सहयोग हामीले गर्ने कोसिस गऱ्यौँ, यहाँले दिनुभएको जिम्मेवारीले गर्ने कोसिस गऱ्यौँ र यो लगभग 2-2.5 महिनाको पिरियडमा हामीले लगभग यति रकम सङ्कलन गर्न सफल रह्यौँ र यो अभियानमा अत्यन्तै महत्त्वपूर्ण समय दिएर प्रदेशको व्यस्तताको बावजुद पनि समाज राष्ट्रको लागि र तपाईँ हाम्रै साथीभाइ, तपाईँ हाम्रै भाइ अथवा तपाईँ हाम्रै दाजुभाइ पीडामा रहँदाखेरि किन नगर्ने भनेर तपाईँहरूले अत्यन्तै महान सोचका साथ महान हृदय लिएर यहाँहरूले सहयोग गर्नुभयो। सम्पूर्ण सहयोगी मनहरूप्रति हामी सदा सदा लाख लाख नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहयोगले नै आजसम्म लगभग 15 जनाभन्दा बढीलाई हामीले यसरी सहयोग पुर्याइसकेका छौँ। उहाँहरूको हातमा थोरै भए पनि उहाँको यो त्यस्तो लाखौँ खर्च हुने ठाउँमा यो 1-2 लाखले त्यति ठुलो अर्थ नराख्ला, तर जति हामीले दियौँ त्यो पक्कै निकै ठुलो रकम हो उहाँहरूको लागि पनि। र हामीले पनि हाम्रो काम र हामीले गरिरहेको प्रयासमा देश विदेशबाट महत्त्वपूर्ण सहयोग गर्नुहुने तपाईँहरू जस्तो एउटा महान हृदयहरूप्रति हामी सधैँ सधैँ लाख लाख नमन व्यक्त गर्छौँ र यतिन्जेलसम्म समय मिलाएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र अर्को महत्त्वपूर्ण कुरा त के छ भने अब उहाँ चाँडै ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ। लगभग अब अहिलेसम्म लगभग 24-25 लाखभन्दा बढी खर्च भइसकेको छ। उहाँको पहिलो ट्रान्सप्लान्ट पनि असफल रह्यो विविध कारणवश, त्यसै गरी अब बुवाले नै दिनुभएको छ र अब चाँडै लगभग अब केही दिनभित्रै तयारी हुनेछ, एकदम अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ। हामी चाँडै नै उहाँको नयाँ जीवन सहितको फेरि बाँकी अपडेट हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ र यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र हामीलाई निरन्तर माया गरेर, निरन्तर साथ सपोर्ट गरेर, निरन्तर विश्वास गरेर दिनुभएको यो जिम्मेवारीलाई पुरा गर्ने कोसिस गरिरहेको छु। यसप्रति सदैव तपाईँहरूप्रति एकदमै नमन व्यक्त गर्दै अब यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ र थप यस्तै धेरै रोगी बिरामीहरूको लागि हामी तपाईँहरू समक्ष निरन्तर भिडियोहरू अपलोड गरिरहेका छौँ। तपाईँहरूले निरन्तर साथ सहयोग गरिरहनुहोला। हामी यही आग्रह गर्न चाहन्छौँ, धर्म कमाउने बेला, पुण्य कमाउने बेला यही बेला हो। कुनै पनि मठ मन्दिर, कुनै पनि देवस्थलहरूमा गएर निर्जीव ढुङ्गाहरू ढोग्दैमा, निर्जीव ढुङ्गाहरूमा फुलपाती चढाउँदैमा धर्म कहीँ मिल्दैन। धर्म त यतिखेर मिल्छ जसरी उहाँहरू जस्ता रोगी बिरामी र पीडामा रहनुभएकाहरूलाई सानो सहयोग गर्छौँ, यो नै ठुलो कुरा हो। र यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र नामावली वाचनको क्रममा यदि कसैको नाम छुट्न गएको छ भने कृपया यहाँहरूले एउटा मानवीय त्रुटि सम्झेर पक्कै यहाँहरूले माफ दिनुहुनेछ। र तर हामी सम्झिरहेका छौँ तपाईँको एक एक सहयोग नै आज यो समीर भाइको लागि अत्यन्तै ठुलो एउटा सहयोग हो र उहाँले नयाँ जीवन पाउनुहुनेछ। उहाँको हृदयले सदैव उहाँ यहाँहरूलाई हामी सबैलाई बुझ्नुहुनेछ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
हस्, व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक पल सुखमय रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।